भूकम्पका कारण घर भत्किएको 2 साता भइसक्यो। एक थान त्रिपाल र केही खाद्यान्न बाहेक अन्य सहयोग जुट्न सकेको छैन मकवानपुरका पीडितहरूलाई। भूकम्पका कारण जीर्ण बनेका संरचनामा बस्न नसक्ने अवस्था पनि छैन। तर सरकारी निकायबाट हुने व्यवस्थाको निक्योल नभएपछि ग्रामीण भेगका पीडितहरू आफै टहरो निर्माण गरी टाउको लुकाउने व्यवस्थामा जुटेका छन्। वर्षामा जोगिने भए पनि अस्थायी टहरा बनाउन लागेको उनीहरूको भनाइ छ।
कतै कतै के के गरेर भने पनि पाल यताउति के अरे प्लास्टिकहरू पनि ज्यान त बचाउनु पऱ्यो नि। भोलि भने त कता कता अहिलेको लागि चाहियो। सरकारले त कहिले दिने हो।
वर्षा नजिकिँदै गर्दा अन्नपात भित्राउन पनि ग्रामीण स्थानीयलाई समस्या छ। त्यसैले पनि धेरैले अस्थायी टहरा निर्माण थालेका छन्। घर भत्किएपछि व्यावसायिक प्रभावित भएकाहरू झन चिन्तित छन्। सरकारी निर्णयमा हुने ढिलासुस्तीका कारण उनीहरू आफै ऋण काटेर भए पनि घर मर्मतमा जुटेका छन्। सरकारबाट मर्मत एवं पुनर्निर्माणमा सहयोग पाउनेमा उनीहरू आशंका गर्छन्।
अब त्यो घरभित्र त चिया खान नजा है, त्यहाँ त जानु भने त्यो धराप छ। अब भयो कि अब कहाँ लैजाने, त्यही भएर ए भत्काएर अब बनाउने, दे हात लिने नदे अब त्यही हो, अब के गर्ने।
सरकारी संयन्त्र भने प्रारम्भिक चरणको राहत वितरणमै व्यस्त छ। राहत वितरणको काम अन्तिम चरणमा पुगेको बताएको प्रशासन दोस्रो चरणमा तथ्याङ्क सङ्कलनमा जुटेको छ। मृतकका परिवारलाई राहत रकम उपलब्ध गराइरहेको प्रशासनले तथ्याङ्क यकिन गरेपछि केन्द्रमा सिफारिस गर्ने जनाएको छ।
घर क्षति भएको विवरण अहिले गाविस सचिवहरूले लिँदै हुनुहुन्छ। गाविस सचिव, स्वास्थ्य पशु सेवा कार्यालयका कर्मचारी, कृषि कार्यालयका कर्मचारी र हाम्रा सम्बन्धित गाविसका शिक्षक प्रधानाध्यापकज्यूहरूले त्यो विवरणलाई तयार गर्नलाई सहयोग गरिरहनु भएको छ।
यता भूकम्पको पराकम्पन घटेका छैनन्, जसले गर्दा त्रास पनि उस्तै छ। यस्तो बेलामा सरकारले सरकारी कर्मचारी र प्राविधिकको संख्या बढाएर यथाशीघ्र तथ्याङ्क सङ्कलन गरी मर्मत एवं पुनर्निर्माणको प्याकेज घोषणा गर्नुपर्ने पीडितहरूको माग छ। सगरमाथा टेलिभिजनका लागि मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट।